नेपालको भौगोलिक जटिलता र विविधताले विकास निर्माणलाई जहिले चुनौती दिएको छ, तर समयसँगै चुनौतीलाई अवसरमा रूपान्तरण गर्दै अगाडि बढ्न सकिने स्पष्ट सङ्केत अहिले काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याकले दिएको छ। 72 किलोमिटर लामो यो सडक परियोजना आजको दिनमा केवल एक राजमार्ग निर्माण नभई चीनको झल्को दिने गरी आधुनिक पूर्वाधार क्रान्तिको पहिलो चरण हो। यस परियोजनालाई हेर्दा चीनको विगत सम्झना आउँछ। जब चीनले 1980को दशकमा ग्रेट लिप फरवार्डको तर्जुमा गरी द्रुतमार्ग, रेलमार्ग, सुरुङ र पुल निर्माण गर्दै मुलुकलाई एकीकृत र आर्थिक प्रगतितर्फ अग्रसर बनाएको थियो, काठमाडौँ निजगढ फास्ट ट्र्याक पनि त्यही प्रेरणाबाट प्रेरित नेपालमा सम्भव हुने पूर्वाधार चमत्कारको वास्तविक रूप हो। 2064-65को आर्थिक वर्षमा कल्पना गरिएको यो आयोजना तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा राष्ट्रिय गौरवको सूचीमा समावेश भयो। तर त्यो बेलाको राजनैतिक अस्थिरता, प्राविधिक अस्पष्टता र प्रशासनिक ढिलासुस्तीले गर्दा आयोजना वर्षौंसम्म अल्पत्र रह्यो। जब 2074 सालमा नेपाली सेनालाई निर्माणको जिम्मा दिइयो, त्यति बेला मात्र यसले गम्भीर गति लिन सुरु गर्यो। सेनाको योजनाबद्धता, अनुशासन र दूरदृष्टिले गर्दा यस आयोजनाले अहिले पुरा देशको ध्यान तानेको छ। चीनले पहाड काटेर नदीमाथि पुल राखेर सुरुङको जाल बिछ्याएर जसरी सडक, रेल र सहर निर्माण गर्यो, त्यस्तै शैली अब नेपालले पनि अँगाल्न थालेको छ। फास्ट ट्र्याक यसको सशक्त प्रमाण हो। सुरुङ, पुल र अत्याधुनिक इन्जिनियरिङ प्रविधि समेटिएको यो आयोजनाले भौगोलिक जटिलता मात्र चिर्दैन, विकासप्रतिको दृष्टिकोण नै फेरिएको अनुभूति गराउँछ। खास गरी खोकना क्षेत्र जहाँ आयोजना सुरु हुन्छ, त्यहाँ नेपाली सेनाले जमिनमुनि सुरुङ बनाउँदैछ। पुरातात्विक सम्पदा जोगाउँदै यो काम जुन स्तरको प्राविधिक समर्पण र संवेदनशीलता माग्छ, त्यो आजसम्म नेपालमा विरलै देखिएको थियो। फास्ट ट्र्याक निर्माण सम्पन्न भएपछि काठमाडौँ निजगढ दूरी केवल 1 घण्टामा सीमित हुनेछ। अहिले 5-7 घण्टा लाग्ने यात्रा 1 घण्टामा सकिनेछ भने माल सामान ढुवानी लागतमा वार्षिक 50 अर्ब रुपैयाँ जति बचत हुने अनुमान गरिएको छ। यो बचत आफैमा एक राष्ट्रिय उत्पादन जस्तै हुनेछ। निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल सहितको सहकार्यले गर्दा फास्ट ट्र्याक अन्तर्राष्ट्रिय कनेक्टिभिटीको मेरुदण्ड बन्नेछ। जस्तै चीनले आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत विभिन्न देशहरूलाई जोडेको छ, नेपाल पनि आन्तरिक रूपमा एकीकृत हुँदै छिमेकीहरूसँग अन्तर्राष्ट्रिय व्यापारका लागि तयार हुनेछ। तर यत्रो महत्त्वपूर्ण योजनाले बाटो सहज पाएको भने होइन। खोकना लगायतका क्षेत्रमा मुआब्जा विवाद, ऐतिहासिक सम्पदा संरक्षण र कानुनी प्रक्रिया जस्ता विषयले प्रगति सुस्त बनाएको छ। तर यही चुनौतीहरूको सामना गर्दै चीनले जस्तै अडिग रहनु आजको आवश्यकता हो। सेनाले अहिलेसम्म 80वटा पुल निर्माण कार्य अगाडि बढाइसकेको छ भने 2वटा सुरुङ मार्ग समाप्त भइसकेका छन्। 13 प्याकेजमध्ये 12मा काम भइरहेको छ। समष्टिगत भौतिक प्रगति करिब 38% पार भइसकेको छ, जुन नेपालको पूर्वाधार निर्माण इतिहासमा उपलब्धि मान्न सकिन्छ। चीनमा विकास गर्न कानुन संशोधन प्राथमिक कार्य मानिन्थ्यो, नेपालमा पनि यही आवश्यक छ। एउटा रुख काट्न 9 महिना लाग्ने कानुनले फास्ट ट्र्याक जस्तो आयोजना शास्तिपूर्ण बनाइरहेको छ। वन ऐन तथा जग्गा प्राप्ति ऐन जस्ता कानुन संशोधन नगरी विकास असम्भव छ भन्ने बुझ्न अब ढिलाइ गर्नु हुँदैन। काठमाडौँ तराई मधेस द्रुत मार्ग एउटा बाटो मात्र होइन, यो नेपालका सम्भावनाहरूको प्रवेशद्वार पनि हो। यो परियोजना चिनिया शैलीमा द्रुत र भिजनेबल विकासको नेपाली प्रारम्भ हो। आज जब खोकनाको माटोमुनि सुरुङ खनिँदैछ, जब पुलहरू बनिरहेका छन्, जब राजधानी 1 घण्टामै तराई पुग्ने सपना साकार हुँदैछ, तब हामी भन्न सक्छौँ नेपालको पनि ग्रेट इन्फ्रास्ट्रक्चर लिप सुरु भएको छ। यो प्रोजेक्टको अन्त्य नभएर सुरुवात हो एउटा नयाँ युगको, जहाँ नेपाली विकासको कथा आफै लेख्न थाल्छ। नेपालको पूर्वाधार विकासमा हाल भइरहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक र प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यले देशलाई चिनिया मोडेलतर्फ उन्मुख गराएको देखिन्छ। यी परियोजनाहरूले नेपालको आर्थिक, सामाजिक र रणनीतिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
72 किलोमिटर लामो यो द्रुत मार्गले काठमाडौँलाई मधेस क्षेत्रसँग सिधा जोड्नेछ, जसले यात्रा समयलाई करिब 4 घण्टाले घटाउनेछ। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको यस परियोजनाको हालसम्म भौतिक प्रगति 33.20% पुगेको छ भने वित्तीय प्रगति 33.02% रहेको छ। यस द्रुत मार्गमा 7वटा सुरुङ मार्ग र 89वटा पुलहरू निर्माणाधीन छन्। हालसम्म 5वटा पुलको निर्माण कार्य सम्पन्न भइसकेको छ भने 80वटा पुलको निर्माण कार्य जारी छ। सुरुङ मार्गहरूमा पनि उल्लेखनीय प्रगति भएको छ, जसमध्ये महादेव टार धोद्रे र लेनडाँडा सुरुङ मार्गहरूमा ब्रेकथ्रु सम्पन्न भइसकेको छ। तर खोकना बुङमती खण्डमा जग्गा अधिग्रहण सम्बन्धी समस्या र वातावरणीय प्रभाव मूल्याङ्कनको स्वीकृति नपाउँदा निर्माण कार्यमा ढिलाइ भइरहेको छ। यता निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा प्रस्तावित गरिएको छ। यो विमानस्थल काठमाडौँ तराई मधेस द्रुत मार्ग मार्फत राजधानीसँग सिधा जोडिनेछ, जसले यात्रुहरूलाई 1 घण्टामा काठमाडौँ पुग्न सक्ने सुविधा प्रदान गर्नेछ। हालसम्म विमानस्थलको निर्माण कार्यमा उल्लेखनीय प्रगति भएको छैन। वातावरणीय प्रभाव मूल्याङ्कन, वन क्षेत्रको संरक्षण र स्थानीयको समुदायसँगको समन्वय जस्ता विषयमा समाधान आवश्यक रहेको छ। चीनले विगतमा ठूला पूर्वाधार परियोजनाहरूलाई तीव्र गतिमा सम्पन्न गर्दै आर्थिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। नेपालले पनि काठमाडौँ तराई मधेस द्रुत मार्ग र निजगढ विमानस्थल जस्ता परियोजनाहरूलाई समयमै सम्पन्न गर्न सकेमा चिनिया मोडेल अनुसार विकासको मार्गमा अग्रसर हुन सक्छ। यी परियोजनाहरूले नेपालको भौगोलिक विविधतालाई एकीकृत गर्दै आर्थिक, सामाजिक र रणनीतिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछन्। त्यसैले सरकार, निर्माण कम्पनीहरू र स्थानीय समुदाय बीचको समन्वय र पारदर्शिता आवश्यक छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपालको पूर्वाधार विकासमा ऐतिहासिक परियोजनाहरू हुन्। यी परियोजनाहरूको सफल कार्यान्वयनले नेपाललाई चिनिया मोडेल अनुसार तीव्र विकासको मार्गमा अग्रसर गराउनेछ। त्यसैले सबै सरकारवालाहरूले एकजुट भई यी परियोजनाहरूलाई समयमै सम्पन्न गर्न आवश्यक छ। दर्शकवृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। बिदा हुन्छु, नमस्कार।